लु यता हुँदैछ धमाधम धमाधम तयारी। लु मर्निङ मर्निङ मर्निङ। लु दामी हुँदैछ दामी हुँदैछ। ओके सो हेलो नमस्ते सबैलाई, once again welcome back to Saga Vlogs. अहिले म मेरो गाउँमा छु, धोत्रे तुङसुङ चियाबारी। अनि यहाँ चाहिँ आज हाम्रो 8 तारिक मार्चको दिन चाहिँ अलिकति यस्तो भइरहेको छ गाइस। सो हाम्रो समाज प्रगति परिवारको तत्त्वावधानमा आयोजना गरिएको फुटबल खेलाको आज फाइनल खेल हुन गइरहेको छ। यसरी धमाधम तयार चलिरहेको छ। तपाईँहरूलाई हाम्रो पहिलो आजको झलक देखाउँछु। ग्राउन्डहरू एकदम सिँगारेर प्र्याक्टिस चल्दैछ, प्र्याक्टिसको। ल हाम्रो गाउँको ग्राउन्ड तपाईँहरूले देखिराख्नु भएको छ। अनि आज चाहिँ हाम्रो गाउँमा यो 2-2.5 महिनादेखिको चलिरहेको ओपन फुटबल टुर्नामेन्ट 4 साइडको मिनी पोस्टको, त्यसको आज फाइनल हो। आज 8 मार्च हो। दिन चाहिँ अलिकति धुम्मिराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सायद पानी पनि पर्न सक्ला। अनि हाम्रो प्रगति परिवारको तत्त्वावधानमा आयोजना गरिएको यो फुटबल खेलाको आज अन्तिम खेल फाइनल खेला अब केही क्षणमा नै हुन गइरहेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। हिजो अस्ति गरेर आज गरेर हामीले एकदम भव्यसँग हाम्रो दाजुभाइहरू सबैले मिलेर भव्यसँग सजाइसकेको छ ग्राउन्ड, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता हाम्रै फुपूहरू हुनुहुन्छ है। हेलो ल तपाईँहरूले के चियाको लागि, ल चिया चमेना बाँड्नुको लागि यता हाम्रो भाइ हेलो भन्दै भाइ। ल एकदम भव्यसँग हाम्रो यहाँ सजिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ हेर्नुहोस् है, ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो विनर ट्रफी, यो हो विनर ट्रफी। अनि यस्तो प्रकारको छ। अनि यहाँ साना साना टोकन ट्रफीहरू तपाईँले देख्न सक्नुहुन्छ। ल ल यहाँ गेस्टहरू बस्ने बनिसकेको छ। अनि तपाईँहरूको हेर्नुहोस् है, यहाँ फेस्टुन नि open knockout football tournament organise by Pragati Pariwar Upper Tungsung Tea Estate Darjeeling. अनि यसरी भव्यसँग तपाईँहरूले ग्राउन्ड सजिरहेको देख्न सक्नुहुन्छ। हाम्रो दाजुभाइहरूले एकदम भव्यसँग गरिराख्नु भएको छ। मर्निङ काका। तपाईँहरूलाई एक झलक म यहाँ वरिपरिको ग्राउन्डहरू देखाउँछु। यहाँनिर हाम्रो नयाँ कम्युनिटी हलमा पनि भित्र पकाउने तलाउने काम चलिरहेको छ, धुम्मिरहेको छ। आज फाइनलको दिन चाहिँ सायद हाम्रो यहाँ पाहाडभरि नै 2 हप्तादेखिको यता मौसम एकदम बिग्रिरहेको अवस्था छ। हाम्रो एकदम कर्मठ सदस्यहरू प्रगति परिवारको सबजना आफ्नो आफ्नो ब्याच लगाएर देखाइदियो भाइ, आइडी कार्ड लगाएर प्रगति परिवारको यसरी चलिरहेको छ। यहाँ दोकानपाटहरू वरिपरि अनि भव्यसँग सजाइरहेको छ। दिनले चाहिँ अलिकति साथ नदेला जस्तो छ। हेर्दै जाउँ, तपाईँहरूलाई पनि एकदम मनोरञ्जन हुन्छ। पानी पऱ्यो भने पनि हिलोमा फाइनल म्याच कति रमाइलो हुन्छ होइन, एकदम रोमाञ्चक हुन्छ। त्यो कुरा तपाईँहरूलाई देखाउँछु। हेलो काका, ल आज को कसको म्याच छ फाइनल म्याच?
आज जित स्पोर्टिङ बालासन र पुसम्याङ बडा बिबिएससी म्याच छ।
भनेपछि यहीँ माथितिरको भाइहरू पुगेको छ है फाइनल।
भाइहरूको छ।
यसमा हामीले यो विनर ट्रफी, टोकन ट्रफीहरू त देख्यो होइन। मनी प्राइज कति पो थियो यसमा भनिदिनुहोस् न?
जित्नेलाई विनरलाई 50,000 अनि हार्नेलाई चाहिँ 25,000 छ।
25,000 र 50,000 छ। यो हामीले डिसेम्बर महिनादेखि सुरु गरेको है, डिसेम्बर महिनादेखिको आज आएर मार्च 8 तारिक चाहिँ हाम्रो यहाँ भव्यतासँग फाइनल खेला हुन्छ।
50,000 सुरु भएको।
दिनले साथ दिए पनि नदिए पनि एकदम रोमाञ्चक म्याच हुन्छ, फाइनल म्याच हो। एकदमै दह्रो दह्रो टिमहरू फाइनल पुगेको छ। हाम्रो यहाँ पर धोत्रे बालासन भर्सेस यहीँ माथि हाम्रो पुसुमब्याङ बडाकोटी बाबरी फुटबल क्लब उनीहरू पुगेको रहेछ। अनि एकदम रमाइलो हुन्छ। तपाईँहरूले आजको यो एकदम रोमाञ्चक म्याच फाइनल तपाईँले नछुटाइ हेर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। ल भाइ बेसी भयो नि चाहिँ अलिकति होइन, मजा आउँछ नि पानी अन्त हिलोमा हेर्नु होइन। फाइनल म्याच हो, फाइनल म्याच कस्तो रोमाञ्चक हुन्छ। यो तपाईँको हिजो अस्तिदेखिको एकदम जमर्को कसेर भव्यतासँग ग्राउन्ड सिँगार्ने कामहरू हाम्रो दाजुभाइहरूले, समाजका कर्मठ सदस्यहरू सबै मिलेर यस्तो प्रकारको सिँगारेर बनाइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। वरिपरि यहाँ हेर्नुहोस् त, बारहरू लगाएर होइन, यहाँ फुटबलको पोस्ट पनि एकदम मजाले रङ्गाएर वरिपरि यसरी फाइनल म्याचको लागि भव्यतासँग श्रृङ्गार पटार एकदम ग्राउन्ड सिँगारेर तपाईँले देख्न सक्नुहुन्छ। वरिपरि फ्ल्यागहरू, त्यहाँ हाम्रो फुटबल टुर्नामेन्टको फेस्टुन होइन, केही छन् भने अब हाम्रो यहाँ फुटबलको फाइनल खेला सुरु हुन्छ। तपाईँहरूले त्यसको मनोरञ्जन लिनु होला। ल एकदमै भव्य हुन्छ आज। ल यता यहाँ गेस्ट बस्ने हल तपाईँले देख्न सक्नुहुन्छ। अनि यो हो, त्यहाँनिर त्यो साइडमा पनि छ। अनि ल अब केही क्षणमा नै भव्यतासँग हाम्रो आजको म्याच सुरु हुन्छ होइन कोपा? ल यता हाम्रो कोपा अपरेटर हुनुहुन्छ। काम यहाँ अदुवा तास्ने हो,
दाको भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् हो। हाम्रो यस्तो काम हुन्छ।
यस्तो छ है।
सामान।
पकाउने कार्यक्रमहरू पनि चलिरहेको छ, खानापिना पकाउने कार्यक्रमहरू पनि चलिरहेको छ यहाँभित्रै। हेलो, यिनीहरू खालि भेटाउँदो रहेछ फेरि। म के के पाक्दैछ हौ काका?
अहिले दाल मात्रै, चिकन, स्पेसल चिकन।
के के छ आज आइटम? ल लु भन्दा नभन्दै पानी त अलिअलि गर्दै छिटाउनु थालिहाल्यो। अहिले समय पनि साह्रो बेसी गएको छैन, दिउँसोको 11:30 हुँदैछ, 11:30 12 बज्न लाग्यो। तर दिन हेर्नुहोस् न, दिन धुम्मिएको कारणले गर्दा, ओइ बहिनी, दिन धुम्मिएको कारणले गर्दाखेरि एकदमै समय गइसकेको जस्तै छ। पर एकदम भव्यसँग तर्खर हुँदैछ। म एकछिन घर आएको, तपाईँहरूलाई मेरो घर परिवारसँग भेटाउँछु, छोरासँग हेर्नु चाहिँ बेबी सार्थकसँग भेटाउँछु म तपाईँहरूलाई। ओके ल, पानी छिटाउनु सुरु भयो नि हौ। आहा, पानी त ल प्रभु, पानी त सुरु भयो त अन्त, गोली सुरु नभई के गर्दैछौ? ल यता रबु हेलो भनिदेऊ।
ए हेलो नमस्ते।
ल मेरो छोरा के गर्दैछौ? आइज ल, भुँडी भङ्गै पारेर, भुँडी भङ्गै पारेर।
बनाएर
ल अब सानाक सिनिक पाएर जानुपर्छ, पानी पऱ्यो तर।
भाइले नयाँ गर्छु त।
आमा के भन्दैछौ? के भन्यो भाइ? ल मेरो छोरा अहिले पुरा यसरी भुइँमा राख्यो भने बेडतिर रोल हुन्छ यसरी। बामी चाहिँ सर्नै आँटेको छ। आज 8 तारिक, भोलि 8 9 10 11 12 तारिक ठक्कै 9 महिना पुग्छ। मार्च 12 तारिक 9 महिना पुग्छ हाम्रो छोरा। अहिले अब यो सानाक सिनिक पार्ने बिहानदेखिको बिचरा घरको आमाको लागि, आमाहरूको दोकानको लागि हामीले प्रिपेरेसन गरेकोले गर्दाखेरि, सबै तयार पारेकोले गर्दाखेरि चाहिँ घर अलिकति सानाक सिनिक पार्न अलिकति सकिरहेको छैन रहेछ। अब यो सबै गरेर निस्किने हो। आमामामा, लु रेडी हुँदैछ मेरो छोरा, हेरेको हेर्नु न।
अहिले चाहिँ दिन बित्यो चाहिँ हामीलाई चाहिँ हम्सा उयो।
चला 9 महिना पुग्न आँटेको छ हाम्रो छोरा। कस्तो दिन बितेको जस्तो लागिरहेको छ है, दिन बितेको छैन, 11:30 त हुँदैछ।
अनि भर्खर 11
ल नयाँ लुगा लगाएर जाने है। ल ल पर्ख न, म बोक्छु नि, म बोकेर लान्छु नि।
ढुक्कबाट त सोनिमा बात नगर
ल मलाई पछ्याउँदैछ।
सिलिक हुन्छ, म रेडी हुन्छु, अन्त फोन गर्छु नि तपाईँलाई। ल उसलाई डुलाउँदै लानु गर्नु ल।
ल ल ल ल म लान्छु नि डुलाउनु ल तिमीलाई।
आज त भोक पनि लागेन।
Okay okay, don't worry don't worry.
Don't worry बेटा।
नयाँ लुगा ल्याइदिनु भएको छ सोनीमा कक्कुले, बोजूले, साइनोले बोजू पर्छ उसको त है, मेरो त फुपू हो।
सोनिमा
ल यो नयाँ लुगा लगाएर, नयाँ कपडा लगाएर जाने हो। ल हेर्दै गर्नु होला, म छोरालाई लगेर जान्छु। अब दिन अलिक धुम्मिएको थियो अघिसम्म, अहिले त पानी नै पर्नु थाल्यो। ल हेर्दै गर्नु होला, रमाइलो हुन्छ र पनि। लु रेडी भयो है हाम्रो छोरा, अब गएकै हामी। हेर्नु है अम्सेको पर जानको लागि अघि पनि गएर आएको रङ्गी चङ्गी।
ए झोला गयो, जाऊ ल।
ल गएको ल। लु पानी त अलिअलि त आउँदैछ, ल जाउँ र पनि। लु बाउ छोरा निस्केको, अब तपाईँहरूलाई पर देखाउँछु। अलिक निकै पाउँदो रहेछ त पानी त, कसरी जानु?
मैले 1 बजी आउँछु ल।
छ्याराङ राङ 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 हुँदैछ त। एकछिन पछि लु मान्छे पनि भेट भयो। ल ए हेलो भन्नु, हेलो भन न। ए लु जाउँ, हाम्रोमा छाता छैन, कुद्दै जानुपर्छ। ल पापा छोरा, ल ल ल्या हो। ल है ग्राउन्डमा आइपुग्यो। ग्राउन्डमा हेर्नुहोस् न, ए यो लेखेकोहरू त सबै भिजेछ नि हौ, पानी एकछिनमा पनि अलिकति आएको थियो। ल ल है, ल तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो विनर एन्ड रनर ट्रफीहरू सब भित्रै हालिसकेको छ। ल यो हो विनर कप, यताको रनर ट्रफी, अनि यहाँ सानसानो टोकन, अनि रनर ट्रफी ए के अरे मनी प्राइज पनि छ, 50,000 जित्नेलाई, 25,000 हार्नेलाई, रनर अपलाई। ल रमाइलो हुन्छ। लु है, लु यहाँ कक्कुहरूको दोकानमा जाउँ त। ल आमा थाकेँ नि हौ भाइलाई बोकेर लिएको त। ल पछ्याएर पछ्याएर नि। आया लु कक्कुहरूको दोकान लमन यता सिधै यहाँनिर काटिन्छ, यहीँ खुवाइ। मेरो साथी सुरज आइपुगेछ। ठिक छ तँ? अहिले कस्तो छ? ए हो चिन्यौ? ल जाउँ।
जाउँ तल जाउँ,
हो काकासँग जाउँ, आयुष काकासँग।
सक्दैन अरूले तिमीलाई बोक्न अब।
आया हो सक्दैन।
ल अब चाहिँ बिस्तारै बिस्तारै मान्छेहरूको जमघट हुँदैछ, अनि पानी हल्का फुल्का रोकियो, दिन चाहिँ यत्तिकै छ। ल हेर्न सक्नुहुन्छ तपाईँले, अब एकैछिनमा दुईतर्फकै टिम आउँछ। मैले तपाईँहरूलाई भनिहालेँ, एक टिम हो बालासन जित स्पोर्टिङ भनेको तपाईँको यहाँदेखि उता धोत्रे बालासन हो, बालासन जित एफसी, अनि बिबिसी भनेको बाबारी बोइज स्पोर्टिङ क्लब, यहाँ माथि एक डाँडापट्टि देखेको हो। ल मोमो अङ्गेटीमा तातो तातो मोमो, तातो तातो मोमो, तातो तातो मोमो। लु लु लु, यस्तो चल्दैछ। लु सब आउने जाने अडियन्सहरूदेखि लिएर सबलाई चिया चमेना यहाँ फुपूहरूले बाँड्दै हुनुहुन्छ हो। अनि अब मोटामोटी गेस्टहरू आउँदै हुनुहुन्छ, भाइ बहिनीहरूको डान्स पनि रहेछ। यहाँ डान्स चिन्दैन त आज त।
दोकान सुरु गर्न आँटेको।
ए ल अब चाहिँ हाम्रो सुरु हुन आँटेको आज कार्यक्रम तपाईँहरूलाई एकदम मनोरञ्जनात्मक कार्यक्रम हुन्छ, हेर्दै गर्नुहोला। प्रगति परिवार अप्पर तुक्सुङ चियाबारीको तत्वावधानमा आयोजना गरिएको लाते भुकुन्डो खेलको आज अन्तिम खेल फाइनल खेलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी प्रगति परिवार हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणा सुनेर हजुरहरू हाम्रा विशिष्ट अतिथिहरू हामी कहाँ आइपुग्, त्यसपछि क्रमैसँग हामी हाम्रा विशिष्ट व्यक्ति विशेष अनि हाम्रा प्रिय अतिथिगणलाई हामी ब्याज साथै खदामाला अर्पण गर्ने कार्यक्रम। हाम्रो यस फाइनल खेल लाते भुकुन्डो प्रतियोगिताको फाइनल खेलको निम्ति हामी कार्यक्रममा हाम्रा निमन्त्रणा पाएर हामी समक्ष आइदिनुभएका हाम्रा पञ्चायत प्रधान श्रीमती अनिता तामाङज्यूलाई हामी दीप प्रज्वलनको निम्ति हामी यहाँ निम्ताउन गइरहेको छौँ। कलेजभेली ग्राम पञ्चायतका प्रधान श्रीमती अनिता तामाङको बाहुलीबाट आजको कार्यक्रमको दीप प्रज्वलन ताली बजाएर यस कार्यक्रमको शुभारम्भको निम्ति हौसला बढाइदिने हामी अनुरोध गर्दछौँ। एमपी राईज्यूलाई पनि हामी यहाँबाट खदा अर्पण गर्न गइरहेका छौँ। त्यसरी नै बगैँचाटारबाट आउनुभएका, त्यसरी नै क्रमैसँग माथितिर बस्नुभएका हाम्रा विशिष्ट अतिथिहरू, व्यक्ति विशेषहरू, उहाँहरूलाई पनि हामी खदा अर्पण गर्न हाम्रा प्यारा बहिनीहरूलाई, साना साना बहिनीहरूलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ। गणेश तामाङज्यू, उहाँ बालासनदेखि हाम्रो निम्तो सुनेर आइदिनु भएको छ, उहाँलाई पनि हामी प्रगति परिवार अप्पर तुक्सुङ चियाबारी हाम्रो यस आयोजनामा गरिएको फुटबल खेलको आज फाइनल खेल गत डिसेम्बर महिनादेखि हामीले सुरु गरेको यस खेलको आज फाइनल खेलमा हाम्रो निमन्त्रणा सुनेर टाढा नजिकदेखि आउनुभएका हाम्रा विशिष्ट व्यक्ति विशेष अनि अतिथिगणलाई हामी फेरि पनि यहाँबाट अभिनन्दन टक्राउन चाहन्छौँ।
कसरी म भुलेँ, के म भुलेँ।
यति मिठो प्रस्तुतिको निम्ति साथी विश्वास तामाङलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई फेरि पनि एकपल्ट अवगत गराउन चाहन्छु, प्रगति परिवारको तत्वावधानमा आयोजित यस लाते भुकुन्डो खेलको फाइनल खेला बीबीएससी पुसुम्बेङ बडाकोटी भर्सेस बालासन जित एफसी माझ हुन गइरहेको छ।
र यस खेलको विजय दललाई ट्रफी विथ नगद राशि क्यास प्राइज 50,000 भने पराजय दलले ट्रफी विथ 25,000 नगद राशि पाउने भएको छ। यसोस्ले हजुरहरू सम्पूर्ण यहाँ हाम्रो निमन्त्रणा सुनेर आइदिनु भएकोमा हामी एकदमै आभार प्रकट गर्दछौँ। त्यसरी नै हजुरहरूको मनोरञ्जनको निम्ति अब फेरि हामी यहाँ सिद्धि राईलाई उहाँको नृत्य प्रस्तुतिको निम्ति हामी यहाँ मञ्चमा निम्ताउन गइरहेका छौँ। साथसाथै हजुरहरूलाई फेरि पनि सानो अवगत गर्न चाहे, त्यो के हो भने हजुरहरूको मनोरञ्जनार्थ हामी र स्वीकार्नुहोस् नानी श्रीति राई। नानी श्रीतिलाई उहाँको नृत्यको निम्ति हाम्रा विशिष्ट अतिथि श्रीमान सुचित्र थापा उहाँको बाहुलीबाट उहाँलाई सानो टोकन ट्रफी दिन भनी हामी मञ्चमा निम्त्याउँदछौँ। नानी श्रीतिलाई जोरदार ताली बजाइदिनु हुन भनी हामी अनुरोध गर्दछौँ। अब फेरि हजुरहरूको मनोरञ्जनको निम्ति हाम्रा प्रगति परिवारका वरिष्ठ सदस्य श्रीमान दर्शन राईलाई उहाँको गीत प्रस्तुतिको निम्ति हामी यहाँ मञ्चमा निम्ताउँदछौँ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन भनी यहाँबाट अनुरोध गर्दछौँ हामी।
हाम्रो भतिज सागर राईलाई धेरै धेरै धन्यवाद, उहाँले केही समय निकालिदिनु भएकोमा।